सिस्टर हो, आउँछु। ए कसैले केही बोलायो त आउँछु ल, के गर्छौ गर,
सही हो।
जति बेला नि आउँछु। धेरै बोल्छन्,
त्यो अर्पण थोतेले राख्छ, त्यो तुलसाले एउटा त्यसलाई दाँत के अरे त्यसलाई एउटा दाँत गिफ्ट दिन्छु भनेको छ तुलसाले, त्यही भएर त्यो थोतेले राखेकी हो, राखेको हो त्यो थोतेले।
त्यो थोते नै हो। हो,
प्रुफ दिएन भन्दा थोते भन्दा दिँदैन।
प्रुफ भए पो दियोस्, के प्रुफ दिनु? त्यसले मुखले बोल्ने हो, मुखले बोलेर प्रुफ हुन्छ?
श्रीस हजुर कडा तर हग्वे आइमेको लागि मुख नछाड्नु नराम्रो चाहिँ म गर्दिनँ।
हामीले नराम्रो मुख कहाँ छाडेका छौँ अहिलेसम्म? हाम्रो लाइफमा एउटा नराम्रो मुख छाडेको एउटा कहीँ केही रेकर्ड छ?
त्यो अर्पणलाई गएर सबजना हाम्रो दिदीबहिनीहरू सबजना त्यो अर्पणलाई गएर गाली गर्दै आउँ न होइन। त्यो प्रुफले भन्नु पर्यो नि त। कति 60 लाख कति र 80 लाख भन्दै थियो त्यो। त्यसलाई दाँत एउटा उपहार सुन्नु न, यदि त्यसले दियो भने त्यसलाई हामी सबैजना महिला समूह मिलेर दाँत उपहार दिने क्या।
अँ भने प्रुफ चाहिँ दिन नसक्ने, त्यही गर्नु पर्ला अब।
हेर्दै जा अब के के आउँछ रे यास। मैले नचला, मलाई नचला, म चुप लाएर बसेको छु, नचला भनेको छु। पर्सनल्ली 5 करोड हो कि 80 लाख होइन रे? अँ ल 5 करोड भइसक्यो, 50 लाख रे।
अनि 5 करोड जानुका सिस्टरले खाएको भए तिमीहरू भेडाहरू के हेरेको छौ कि त्यो अर्काको देशमा गएर 12 घन्टा 13 घन्टा किन काम गर्नु पर्यो? 5 करोड छ भने त दिदी त यहाँ आएर कौसीमा त्यो कुर्सी राखेर खुट्टा हल्लाएर बस्नुहुन्थ्यो होला नि त। अर्का देशमा गएर काम गरेर बस्नुहुन्छ? यिनीहरू साँच्ची यो नेपाली भेडा भने त यिनीहरू यो भ्युवरहरू छ नि, यो अन्धभक्तहरू, यिनीहरू भेडा हो क्या, काहीँ नभएकाहरू।
ए 5 करोड भन्नु भनेको रे के बिचरा उसलाई गाली नगर्नु, 5 करोड भन्नु।
ए ल सरी सरी, होइन त्यो 5 करोड हो भने नि तिनीहरूले भनेर हुन्छ?
ए भगवान्, मेरो न्युज 24मा 1 वर्ष अगाडि आएको है, अहिले फेरि कुन चाहिँले 80 लाख रुपियाँ खाएको भन्दै आएछ, ल्याएछ।
हो त नि।
अब त्यसलाई चाहिँ अब त लाउनु होइन ल। तपाईँहरू रबिनाको मुद्दा डाइभर्ट गर्ने तुलसाको प्लान हो, सही हो, सही हो। I'm always example, I'm A okay then भयो। मैले आज र हिजोमा प्रुफ हाल्छु भनेको थिएँ होइन। यस
अगाडिको भिडियोहरू यति धेरै सेयर गरिरहेछन् मलाई। ओ my God, news 24 को भिडियोहरू यति धेरै सेयर गरिरहेछन्।
न्युज 24मा मेरो न्युज 24मा न्युज आएको है, त्यो सेयर गर्न दिन्न बिचरा, उनीहरू पनि लागि परेर होला नि त, लाग्न त पऱ्यो नि त।
गरून् न त गरुन्, तिनीहरू पागलहरू नि त। यस्तो भयो नि त, अब सपोर्ट गर्न आए भनेर तिनीहरूलाई जलन भएछ नि त।
र यहाँ जो जो सपोर्ट गर्न आउनु भएको छ उहाँहरूलाई मेरो कहानी पहिले थाहा पाएर आउनु भएको
त्यही भएर होला।
म थाहा पाएँ, मलाई त 100% थाहा भएरै आएको हो। यहाँ भाइरल हुन भन्छन् मलाई। मेरो एक त फ्यामिलीभन्दा बेगर अहिले जानुका सिस एक दुईजनालाई रिप्लाई दिएको छु, नत्र फ्यामिलीभन्दा बेगर मेरो कोही साथीहरू छँदा पनि छैनन्, अनि मसँग फलोवर्स नै छैनन्, मेरो सबै फ्यामिली मेम्बर मात्र छन् क्या। किन भाइरल हुनु?
शेरबहादुर देउबाको घरमा भएको पैसा एआईबाट बनाएको भने जस्तै उता एआईबाट बनाएको भन्लान्।
ठिकै छ, म प्रुफ गर्दै जान्ला होला त एआई हो कि होइन।
आया, म त हाँसेर मरेँ। त्यो शेरबहादुर देउबाको घरमा भेटेको पैसा एआईबाट बनाएको भनेको त हाँसेको।
होइन है, शेरबहादुर देउबा घरनिर मेरो घर छ नि, फेरि नक्कली होइन नि शेरबहादुर देउबाको।
यो यही बेला फेरि यो एआई भन्ने नि किन आएको हो फेरि?
त्यही भने।
देउबिनीलाई उहाँ मोतीको माला लगेर उहाँ कता इन्डोनेसिया कता घुमे जस्तो हो क्या हो। देउबिनीको घरनिर हो मेरो घर।
चाइनामा भएको भए कसैले भन्नै पर्दैन थियो तुलसाको घर छापा।
तिनी आँट छ भन्नुभएको छ होइन, पख्नु ल। अर्पणको मैले रिप्लाई रेडी बनाएर राखिसकेँ। त्यो थोते हो, त्यसको दाँत छैन नि।
किन आँट नहुने र? तिम्रो को हो र भाइ त्यो अर्पण? त्यो थोते काहीँ नभएको त्यो पागल, त्यसले प्रुफ देखा।
अरे यार, जो तुलसाले आफूलाई स्ट्रङ भन्थे त्यसलाई त मैले नचाहिदिएँ।
बिना प्रुफ बोलेर तिमीहरू पत्याउँछौ? दिने आँट छ नि, मै दिइदिन्छु त्यसको रिप्लाई। त्यससँग प्रुफ देखा भन न, मागा हो त ल तिमीहरू गएर प्रुफ। 80 लाख खाएको प्रुफ छ, त्यही त प्रुफ ल्याउनु होइन भने त्यसै मुखले त्यसो भए त तिमी अहिले मेसेज गर्नेले मेरो 3 करोड खाछौ छ तिमीले तिमीसँग
प्रुफ 80 लाख त ल्याउनु पर्यो नि, 80 लाखको प्रुफ ल्याउनु पर्यो। एआईले बनाएको अनुसार त बुढा कलेक्सनको 107वटा बुढा हुन्छन् रे, के हो कुरो?
हो भने
कसरी खप्ने होला त 107वटा बुढा? मान्छेले एउटा बुढा पटाउन सक्छ
अरविन्द सिंह मेरो एकाध त्यसको बेस्ट हो है मेरो पनि।
है गाइज, मान्छेले एउटा बुढालाई खप्न सक्दैन नि, 107वटा बुढा कसरी खप्छन् होला?
अर्को एउटा चाहिँ नि बुढा कलेक्सनको जुनियर बोयफ्रेन्ड कलेक्सन, त्यो चाहना भन्ने खोती
ए
यसको त के कुरा गर्नु?
गजडी जस्तो लाग्छ मलाई त त्यो हेर्दैखेरि।
त्यो काली काली होइन, केटा टाइपमा हिँड्ने।
तुलसाको के प्रुफ लिएर आउनु भाइ? तिमी अस्ति आएनौ, लाइभ हेर्न आएनौ, एउटा बुढीलाई तिमी बुढी हो भनेर प्रमाणित गर भनिसकेपछि त्योभन्दा प्रुफ के चाहियो तिमीहरूलाई? तुलसाको प्रुफ अझै माग्छौ? जाऊ न त्यहाँ स्क्रिन रेकर्ड हाले होला नि त। स्क्रिन रेकर्ड हाल्नेहरूले त मलाई ब्लक गरेर हालेका छन्, जाऊ त गएर हेर, स्क्रिन रेकर्ड हाले हुन्छ त्यहाँ, तुलसाको प्रुफ माग्छ।
तिम्रो अर्को काण्ड आइसक्यो अरे, ल आउन देऊ। अब मैले अर्काको काण्ड गर्दा त अरूले नि मेरो काण्ड निकालिहाल्छ नि, के गर्नु?
त्यही त नि।
निकाल्छन्, तर तिमीहरू यो काण्ड निकाल्नेहरूले राम्रोसँग सुनाओ, बाउ आमा छोएर कुरा नगरा हो। तिमीहरूको पनि सात पुस्तालाई छोइदिएन। तिमी जो मान्छे हो त्यसको मात्र कुरा गरा हो है भनेको छु। आज आइहाल्यो जानुका सिसको मम्मीको कुरा सुन तुलसा, भोलिबाट मम्मी बाउ भाइ दिदी बहिनीहरू कसैको कुरा आयो भने त तिमी गयौ। रेस्पेक्ट गर्न नि मन लाग्न छोड्यो यार अचेलभरि त, कस्तो रेस्पेक्ट गर्न मन लाग्थ्यो।
बुढा कलेक्सनको जुनियर बोयफ्रेन्ड कलेक्सन हो।
हो त्यसो भए हामी नि बोलेर यो कान्छी भन्ने यो तुलसीको बहिनी हो क्या, कान्छी बहिनी?
होइन जानुका दिको ट्रोल आएछ जताततै रे। अब ट्रोल आइहाल्छ नि यत्रो, सुन्नु न, यत्रो ठुलो रुख थियो जुन जरा गाडेर बसेको छ, त्यसलाई हलाउँदाखेरि अलिअलि साइड साइडकाहरू त भइहाल्छ नि, जरा निस्किँदाखेरि यताउता ऊ त भाइब्रेसन त भइहाल्छ नि। त्यो भएको
बुढा खाडा टुट्न लागेको पात पतिङ्गरहरू झर्नु परेन ठुलो रुख हल्लाउँदा? सानो त नझर्ला, ठुलो त झर्ला नि बुढो,
त्यही त नि।
होइन? यो
मैले भनेको थिएँ जरै उखालेर फाल्छु भनेर, मैले प्रमाणित गरेरै छोड्छु होइन, मैले भनिसकेको छु। मसँग नचले नचल नगरे मलाई नगर भनेको छु होइन, भनिरहेको थिएँ मलाई होइन। अब पनि
तर पोलिसी चाहिँ खेलेकै हो क्या अस्ति लाइभमा आएर त्यस्तो बोलेपछि।
तिमी इन्की के अरे यो Isha Issa, sorry sorry I'm so sorry, Isha Giri, तिमीलाई मैले जब प्रुफ हाल्छु नि त्यसपछि तिमी पनि तिम्रो मुख थम भन्छ, तिमी मेरो लागि साइड आर्टिस्ट हो, तिमीलाई मैले जवाब दिने जरुरत पनि छैन होइन, तिमीलाई मैले जवाब दिने जरुरत पनि छैन, साइड आर्टिस्ट हो, म तिमीलाई भिडियो बनाउँदिनँ, मेरो लागि भिडियो बनाउनु जरुरी छैन, तिम्रो लन्थन मन्थन लामो कुरा म सुन्दा नि सुन्दिनँ है।
के प्रमाण आयो भाइ? खोइ प्रमाण देखाउ त, यो कान्छी भन्ने भाइ हो कि बहिनी हो? तिम्रो प्रमाण आइसक्यो, तिमी गयौ रे, देखा त प्रमाण। जे नि बोल्न आउँछौ? भाग है भाग, यो तुलसाको चम्चाहरू यो लाइभमा आउँदैन आओ, भागा हो तिमीहरू, उतै जाओ, यहाँ आउन जरुरी नै होइन।
मैले हो मैले पैसा खाएको हो, मैले पैसा एक वर्ष अगाडि खाएको हो, भयो त पैसा आइसक्यो त त्यो। अब नयाँ मान्छेहरू को को थाहा छ आउला नि त, नयाँ मान्छेहरू नयाँ त्यो काण्डभन्दा पछाडि मेरो के के काण्ड छ सबै आउला नि त होइन र।
आइसकेको छ।
फोटो आएको छ बोयफ्रेन्डको, आउन देऊ न, अब किस खाएको फोटो आउला, यो ठिस खाएको फोटो आउला, आइरहन्छ नि, अब के भन्नु त मैले।
तपाईँको त मम्मी त को चौधरीसँग पहिला गएको रे, लिएर बच्चा सधैँ बोकेर गएको तुलसाले भनेर रहेछ त नि।
के
त्यो त भनिहाल्छ, त्यसको कामै के हो, त्यसले उहाँ बिट्टुको कहानी बनाएको थियो, कहानी थियो नि त्यसको।
भनिरहन्छ कामै
अनि अरू अरू दुईवटा भिडियो नि बनाएको रहेछ कि मैले तपाईँलाई सेयर गर्न खोजेँ, तर तपाईँको इनबक्स अफ रहेछ कि। अनि कसको पैसा लिएर गएको अरे, अनि कसलाई जापान पठाउँछु भनेर 7 लाख रुपियाँ पनि लिनुभएको अरे।
त्यो जापानको पनि कुरा आइसकेको छ, खोइ यसलाई यो
त्यो त सेलाइसक्यो उहिले पचेर खरानी माटो
नै जापानको कुरा चाहिँ
यो
भइसक्यो।
छैन।
पागल हो के जानुका सिस्टर, मैले तपाईँलाई यसै भनिरहेको छु, यसले अब यो आन्द्रा भुँडी यो 5 वर्ष अगाडिदेखिको कुरा खोतल्न थाल्छ कि यो पागल हो, पागल, यो
होइन, भर्खर हालेछ, भर्खर पोस्ट गरेछ, भर्खर पोस्ट गरेछ।
गर्नु जापानको किन कसम भनेको मैले फेरि धुरुक्कै रुनी गरी मैले रिप्लाई गर्छु नि फेरि, चाहिन नचाहिन नहोस्, साँचो साँचो हाल, म त्यही अनुसार चुलाएर बसिदिन्छु होइन, झुटो झुटो हालिस् भने त धुरुक्कै रुन्छ यसो भने।
पागलै हो एक नम्बर।
हे भगवान,
अनि एउटा चाहिँ को रहेछ, त्यसले नि यो अर्काको उ गरे रे, अनि 15 लाख रुपियाँ त्योसँग।
यो बडी सेभिङ गर्न नआउने रोशनी भन्ने को हो यो? तिमीहरूको कमेन्ट सब हेरिरहेको छु, त्यो कसैले केही पनि नबोलन, फेरि फेक आइडी लिँदै आउँछन्, फेक आइडी लिँदै आउँछन्। रियल आइडीबाट एउटा बोल्न आऊ त हाम्रो जस्तो अति बोल्न आउँछ नि। तुलसाको चम्चाहरू कोही नआओ, जति पनि जानुका सिसको सपोर्टर छन् त्यति मात्र आओ यहाँ, तिनीहरूलाई यहाँ आउन जरुरी छैन।
त्यो बिचरा मेरो त त्यो भिडियो मेरो फोटो होइन है, त्यो एआईबाट बनाएको फोटो है, मेरो फोटो होइन, एआईबाट बनाएको फोटो।
यिनीहरूलाई के थाहा भने आँखाले चिन्न नि सक्न पर्यो नि यिनीहरूले रियल हो कि फेक हो भनेर। राम्रो राम्रो मात्रै आउनु पर्ने।
त्यही मेरो दुईटा न्युज आएको थियो, एउटा के अरे त्यही मात्र हाले हाले छ, हाले हाले कत्रो सेना खटाकी रहेछ त थाहा भयो नि,
अलिअलि हाल्या छ र सिस्टर हेर्नु पुरै फर्यो भरिने गरी हाले हाले भने दिक्क लाग्ने।
भनेपछि राम्रै सेना खटाकी रहेछ।
10-15वटा त मलाई नै सेयर आइरहेछ। अनि त्यो अनावश्यक त्यो फोहोरको
मलाई त आँखा, मैले त सबलाई ब्लक हान्दिसी, मलाई त पठाइरहन् कतिजनाले त तिमी पछि नि के अरे जानुका जानुका भन्दै बोल्छौ, पछि तिमी निच्चै पर्छौ तुलसाले जितेसी रे। किन निच्चै पर्ने हामीलाई थाहा छ।
तुलासाले जित्यो भने नि मैले सुन न, तुलसाले आफूलाई राइट साबित गरी भने नि मैले टिकटकबाट सन्यासी लिन्छु ल, भयो नि त।
भयो राइट साबित गरी भने नि त्यो अब धेरै ठुलो मान्छे जे पनि गरिदिन सक्छ, उल्टो सुल्टो जाने मान्छेले, तर हामी तपाईँको साथ किन छोड्नु?
के गर्छ के गर्यो भरत, त्यसो सुन्नु न, भरतसँग त्यसको रिलेसन छैन भन्ने कुरा त्यसले साबित गरोस् न है।
त्यो त सक्दिनँ, त्यो त म त्यसले गरी भने नि मान्दिनँ दिदी हेर्नु, त्यसले ल्याइ भने नि किनेर ल्याउँछु अब मान्छेहरू।
अनि मैले अर्को कुरा मेरो मम्मीको कताको परिवारको होला, त्यो पीडित पक्षलाई लिएर आइज, म दिन्छु न्याय। ओए ठुटी लिएर आइज, म दिन्छु न्याय तँलाई।
कहाँ चाहियो न्याय? कमेन्ट गर्दै नहिँड, मेरो उसमा कमेन्ट गर।
पर्सनल पर्सनल कुरालाई लिएर आफ्नो फ्यामिलीलाई छोएर बेकार है तनाव।
अनि मै दिन्छु क्या न्याय, कसलाई चाहियो न्याय त? मलाई लिएर आइज न ठुटी, यत्रो मेरो बारेमा इन्भेस्टिगेसन गर्दा अलिकति तलमाथि गडबड भएछ। सेनालाई यहाँ पोस्ट गर्न मात्र खटाउने होइन, के अरे ऊ इन्भेस्टिगेसनै घटाउनु पर्छ ठुटी।
हो भने रिस उठ्ने, केही नबोलौँ केही नबोलौँ भन्यो, बोल्न बाध्य पार्ने के। ल होइन ठिकै छ, गल्ती आफ्नो छ, अलिकति झुकेर अब यो कुरालाई इन्ड गर्नु त कहाँ छ कहाँ छ, अझै बढा छ अझै बढा छ, ठुलो कुरो गर्दै हिँड्ने भनेको। ती तिनवटा बच्चा त्यो
यो पालि जरा उखालिरहेछ होइन, हुन त उसले गल्ती स्वीकार्दिन थाहा छ, गल्ती हामीले त प्रमाणित गर्यौँ
स्वीकार्न त स्वीकार्दिनँ दिदी। हेर्नु यसले उल्टो सुल्टो खेलेर भने गल्ती स्वीकारी भने त के र, ल स्वीकार्दै स्वीकार्दिनँ। त्यही पनि अर्काको अब बिचरा त्यो भरते बिचरा नै हुने छ, त्यसलाई एकदम राम्रो, यो भरते भन्नेलाई त धेरै राम्रो हुँदैछ के।
होइन।
अब त्यो गयो, त्यसको सबै करियर सरियर सबै नै गयो भने नि भयो। अब जान्छ कहाँ, इन्डिया जान्छ, त्यसपछि त्यही रबिनालाई बिन्ती माग्दै बस्छ, त्यो छोडिदिइहाल्छ। अब यत्रो काण्ड भएपछि बुढा भनेर अगाडि ल्याउने कसरी,
त्यही त नि, त्यता बच्चाहरू छन्।
बिहे कसरी गर्नु, ग्ल्याफिन भनेर के देखाउनु।
एउटा गीत बजाउ, एउटा सानो एउटा क्लिप बजाउँछु है म।